गाउँ बस्तीहरू अहिले विश्वकै सबैभन्दा आधुनिक घरहरू बनेका छन्, जहाँ ट्रेन हावामा उड्छ, 57 तले भवन 10 दिनमै बन्छ, चन्द्रमाबाट माटो ल्याइन्छ अनि तपाईको अनुहार स्क्यान गरेर तपाईको जीवन मूल्याङ्कन गरिन्छ। यो कुनै कल्पना होइन, यो हो आधुनिक चमत्कारले भरिएको देश चीन। आज हामीले हेर्दैछौँ चीनका 10 यस्ता चमत्कारहरू जसले संसारलाई नै चकित बनाइरहेका छन्। नम्बर 1, विश्वकै सबैभन्दा ठुलो हाई स्पिड मेट्रो। सन् 2008 सम्म चीनमा बुलेट ट्रेन थिएन। आज चीनसँग 40,000 किलोमिटर भन्दा बढी हाई स्पिड रेलमार्ग छ, जुन संसारको सबैभन्दा ठुलो हो। बेइजिङदेखि सङ्घाई 1318 किलोमिटर यो यात्रा केवल 4 देखि 5 घण्टामा पुगिन्छ। यी ट्रेनहरू 350 किलोमिटर प्रति घण्टा भन्दा बढी स्पिडमा कुद्छन्। कम प्रदूषण, उच्च सुरक्षा र सस्तो भाडामा। युरोप, भारत र अमेरिका समेत यस्तो नेटवर्क बनाउन सङ्घर्ष गरिरहेका छन्, तर चीन अगाडि छ। नम्बर 2, तिब्बत रेलमार्ग। समुद्री तहदेखि 5000 उचाइमा रेल। छिङहाई तिब्बत रेलवे विश्वकै सबैभन्दा अग्लो रेलमार्ग हो। समुद्र सतहबाट 5000 मिटर उचाइमा यो रेलमार्ग बनेको छ। अक्सिजनको अभाव हुन्छ, हिमपात हुन्छ र भूमि सधैँ चिसो हुन्छ। यात्रुहरूलाई अक्सिजन प्रदान गरिन्छ। तिब्बत जस्तो दुर्गम क्षेत्रमा चीनको मुख्य भूभागसँग जोड्न ऐतिहासिक चमत्कार चीनले गरेको छ। नम्बर 3, कृत्रिम सूर्य। चीनको इस्ट नामक फ्युजन रियाक्टरले 15 करोड डिग्री सेल्सियस तापमान कायम गरेको छ, जुन सूर्यको केन्द्रभन्दा 5 गुणा बढी हो। यो आर्टिफिसियल सन हो जसले भविष्यमा शुद्ध र असीमित ऊर्जा प्रदान गर्न सक्नेछ। अहिलेको तेल र ग्यासमा आधारित ऊर्जा प्रणालीको विकल्प बन्ने सम्भावना यही छ। नम्बर 4, 10 दिनमै 57 तले भवन निर्माण। चीनको बोर्ड ग्रुपले 2015मा मात्र 19 दिनभित्रै 57 तले भवन निर्माण गर्यो, जुन चमत्कारको विषय हो। मोडुलर प्रिफ्याब्रिकेटेड टेक्नोलोजीको प्रयोग गरिएको थियो। पूर्वनिर्मित प्यानलहरू निर्माण स्थलमा जोड्न मात्र। यो प्रविधि सुरक्षित, कम प्रदूषण, सस्तो र राम्रो रहेको छ। भविष्यमा आपतकालीन वासस्थान, अफिस र अस्पताल बनाउने नयाँ ढोका चीनले खोलेको छ। नम्बर 5, दक्षिण उत्तर जल आपूर्ति परियोजना। उत्तरी चीन जस्तै बेइजिङ, हेबेई यिनीहरूमा पानीको चरम अभाव छ, तर दक्षिण चीनमा पानी प्रशस्त छ। चीनले 2000 किलोमिटर भन्दा बढी लम्बाइको जल सुरुङ प्रणाली मार्फत पानी उत्तरतर्फ लैजाने चमत्कारिक योजना बनाइरहेको छ। यो अहिलेसम्मकै सबैभन्दा ठूलो मानव निर्मित जल स्थानान्तरण परियोजना हो। यसले 12 करोड मानिसहरूको जीवनमा सुधार ल्याएको छ। नम्बर 6 मा रहेको छ चन्द्रमाबाट माटो ल्याउने चेन्ज मिसन। अमेरिका र रसियापछि चन्द्रमाबाट माटो ल्याउने चीन तेस्रो बन्यो। सन् 2020 मा चीनको चेन्ज रोभरले चन्द्रमा सतहबाट माटो लिएर पृथ्वीमा आयो। यसको प्रयोग विज्ञान, खनिज अध्ययन र भविष्यमै चन्द्र बस्ती बनाउने लक्ष्यतर्फ हो। चीनले अब मंगल ग्रहमा पनि मिसन पठाइसकेको छ। नम्बर 7 मा रहेको छ समुद्रमाथिको फ्लोटिङ सिटी। जलवायु परिवर्तनको खतराबाट बच्न चीनले फ्लोटिङ सिटी, आइल्यान्ड सिटी निर्माणको योजना अगाडि बढाइसकेको छ। समुद्र सतहदेखि हरियाली, पुनःप्रयोगी ऊर्जा र स्वचालित प्रविधि सहित दक्षिण चीनले जीबीए क्षेत्रमा यो अवधारणा परीक्षण गर्दैछ। नम्बर 8। नम्बर 8 मा रहेको छ 24 घण्टामा 150 किलोमिटर लामो पुल निर्माण। चीनले हेनन प्रान्तमा DS 2000 modular bridge केवल 24 घण्टामा निर्माण गरेको थियो। ट्राफिक पनि रोकिएन, काम पनि सकियो। यो चीनको इन्जिनियरिङ गतिशीलताको जीवित प्रमाण हो। युद्ध, प्राकृतिक विपदमा यस्ता प्रविधिको प्रयोग जीवनरक्षक हुन सक्छन्। यो निर्माणले विश्वलाई नै चकित बनाइरहेको छ। नम्बर 9 मा रहेको छ छिङवाङ स्मार्ट सिटी। भविष्यको चीन बेइजिङ नजिकै निर्माण हुँदैछ छिङवाङ न्यू एरिया। पूर्ण स्मार्ट र एआई सञ्चालित सहर, हरियाली अनिवार्य र पानीको पुनः प्रयोग अनिवार्य हुनेछ। यो अर्को बेइजिङको रूपमा निर्माण भइसकेको छ। भविष्यको लागि स्मार्ट सहरको अर्को नमुना। नम्बर 10 मा रहेको छ फाइनेन्सियल रिकन्डेसन र सामाजिक एडिट स्कोर। चीनको सडक, ब्याङ्क, पसल, कार्यालय सबै ठाउँमा फेस रिकग्निसन टेक्नोलोजी प्रयोगमा छ। मानिसको व्यवहार प्रयोग गरिन्छ, जसबाट सामाजिक क्रेडिट स्कोर बनाइन्छ। राम्रो व्यवहारमा पुरस्कार र खराब निषेध गरिन्छ। यो संसारकै सबैभन्दा ठूलो डिजिटल प्रयोग हो। एक राष्ट्र जहाँ सपना देखिन्छ र योजनामा तुरुन्तै कार्यान्वयन गरिन्छ। चीनका यी चमत्कारहरूले प्रविधि, प्रशासन र नवप्रवर्तनको उचाइ कस्तो हुन सक्छ भन्ने देखाएका छन्। 30-40 वर्ष पहिले चीनको अवस्था नेपालको भन्दा खासै फरक थिएन। ग्रामीण क्षेत्र गरिब, कृषि निर्भर अर्थतन्त्र र थुप्रै मानिसहरू दैनिक जीविकोपार्जनका लागि सङ्घर्ष गरिरहेका थिए। तर आज चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र र एक प्राविधिक महाशक्ति बनेको छ। 3-4 दशक अघि चीनको अवस्था पनि हाम्रो जस्तै थियो, तर आज उसले विश्व नै चकित पार्ने प्रगति गरिसकेको छ। अब प्रश्न तपाईलाई हो, के नेपालले पनि यस्तो कायापलट गर्न सक्दैन त? कमेन्टमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को ज्ञान यात्रा सहित। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।